हेर्नुहोस् है, दाउरा चाहिँ अब जाडो छ, जाडोमा ग्यास चुल्हामा भन्दा यो दाउरामा चाहिँ दामी हुन्छ कि। त्यही भएर एक त यो के भन्छ, यो आगो ताप्दा पनि हुने, अर्को कुरा ग्यासमा भन्दा दाउरामा पकाएको दामी हुन्छ एकदम, खाना नै टेस्ट हुन्छ कि, अर्ग्यानिक टेस्ट हुन्छ। त्यही भएर हामीले आफूलाई चाहिने आफैले गर्ने हो। त्यसपछि अर्को कुरा तपाईँको जबसम्म हामीले यो श्रमसँग जोड्दैनौँ तबसम्म देशको विकास हुनु, देशलाई चाहिँ स्विजरल्यान्ड बनाउँछ भन्ने कुरा कबुल मात्र हो। त्यही भएर नेतादेखि कार्यकर्तासम्म यसरी श्रमसँग जोड्नु पऱ्यो, उत्पादनसँग जोड्नु पऱ्यो, अनि मात्र देशको विकास हुन्छ। गाछ। फुट्यो, फुट्यो, फुट्यो। तपाईँले सुन्नुभयो होला नि, अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन। अब्राहम लिङ्कन पनि को थियो त भन्दा दाउरेको छोरा थियो। बुवाले चाहिँ दाउरा काटेर, दाउरा बेचेर छोरालाई चाहिँ राष्ट्रपति बनाएको थियो। यो इतिहास त यहाँहरू सबैले पढेकै होला। अब्राहम लिङ्कन चाहिँ दाउरेको छोरा थियो। त्यही भएर चाहिँ म पनि यो दाउरा चिरेर छोरालाई प्रधानमन्त्री, राष्ट्रपति बनाउने भन्ने सोच हो। हेर्नुहोस्, त्यही भएर अलिक गाह्रै गाह्रै भयो, अलिक छिप्पिएको जस्तो लाग्यो। हो, नफुटे है, यसरी फुटाउनु होला। यो चाहिँ मैले भने नि, तपाईँको अब्राहम लिङ्कनको बुवा दाउरेले चाहिँ दाउरा बेचेर आफ्नो पेसा व्यवसाय गरेर चाहिँ छोरालाई राष्ट्रपति बनाए, छोरा राष्ट्रपति भयो भनेपछि अब हामी पनि श्रमसँग यसो जोड्नु पऱ्यो, श्रमलाई सम्मान गर्नु पऱ्यो, अनि मात्र देश बन्छ। म पनि मेरो छोरालाई चाहिँ राष्ट्रपति बनाउन सकिन्छ भनेर दाउरा चिर्न लागि परेको छु। हेर्नुहोस्, बसेर मात्र खायो भने रोग लाग्छ, सुगर, प्रेसर, दम लगायत हरेक किसिमका रोगहरूले सताउँछ। त्यही भएर यसो चाहिँ काम गऱ्यो भने खाना पनि पच्ने भयो। त्यसपछि श्रमसँग जोडिएपछि उत्पादन, देशको आर्थिक उत्पादन पनि वृद्धि हुने भयो। त्यसरी मैले यसरी खिच्दै थिएँ, होइन? ओहो, आहे। ल हेर्नुहोस् है, जब हामीले मजाले काम गरिन्छ नि, श्रम गरिन्छ नि, त्यसपछि खाना पनि मजा हुन्छ कि, यो अर्ग्यानिक खाना पनि मजा हुन्छ। हेर्नुहोस् है, यो खाना लप्सी मिसाएको गेडागुडीमा यस्तो दामी छ कि छ। हेर्नुहोस् है, फेरि यो यहाँहरूले लगभग थाहा नै होला, प्योर हाम्रो कोदाको चाहिँ, कोदा र के भन्छ, मकैको पिठोको चाहिँ यो छ्याङ बनाएको हेर्नुहोस् है। यो छ्याङ चाहिँ तपाईँको विदेशी ब्रान्डेड त्यो जुन केमिकल मिसाएको हुन्छ नि, त्योभन्दा धेरै गुणा स्वस्थकर र धेरै गुणा फाइदाजनक हुन्छ। त्यही भएर यो विदेशी रक्सी, वाइनहरू आयात गरेर किन्नुभन्दा हाम्रै गाउँघरको यो छ्याङलाई चाहिँ प्रयोग गर्यो भने स्वास्थ्यको लागि पनि केही हदसम्म त्यो वाइनभन्दा राम्रै हुन्छ र त्यसपछि अर्थतन्त्र पनि जोगिन्छ। त्यही भएर मैले चाहिँ आजभोलि सर्लक्कै लाएर यो खाना खाने गरेको छु। हेर्नुहोस् है, तपाईँहरू कति खानुहुन्छ के हो आफ्नो, हुन त नखानेलाई नखाँदै राम्रो, खानेलाई चाहिँ विदेशी रक्सीभन्दा यो छ्याङ चाहिँ राम्रो। हेर्नुहोस् है, मेरो रिकमेन्ड चाहिँ यो हो। अब यसको साथमा, यो अर्ग्यानिक खानाको साथमा यस्तो अर्ग्यानिक बुढी पनि छ है मेरो साथमा, फेरि बुढाबुढी खाना खान लाग्यो। अर्ग्यानिक खानाको मजा नै बेग्लै। साग, गेडागुडी सबै मिसाएर, साग, गेडागुडी, लप्सी, अचार, अचार।
त्यो सँगै यो हेर्नुहोस्, म अघि देखाएँ नि छ्याङ है। क्या मजा आउँदैछ। अरू भन्नु भने यो पिठो हो, यसले पिठो हुन्छ नि, यो पिठो हो नि त, पिठोबाट बनेको, त्यसले गर्दा यो पेट पनि मजाले पेट भरिन्छ, हल्का नसा पनि लाग्छ। त्यसले गर्दा एकदम दुईटाको फ्युजन छ क्या, एउटा पेट भर्ने, अर्को चाहिँ हल्का नसा पनि लाग्ने। र स्वास्थ्यको दृष्टिकोणले 100% अर्ग्यानिक पनि हो। त्यसले गर्दाखेरि मैले अघि नै भने नि, ब्रान्डेड रक्सी वाइनभन्दा यो एकदम हजारौँ गुणा राम्रो छ। त्यसले गर्दा तपाईँहरू खानुहुन्छ भने ब्रान्डेड वाइनको सट्टामा यो प्रयोग गर्नुहोस्। पेट पनि भरियो, स्वास्थ्यलाई पनि भयो, अर्थतन्त्र पनि जोगियो है त।